यो चाहिँ दशै बिदामा घर आएर यस्तो यस्तो काम गरिँदैछ। यो चाहिँ आमाले पाल्नुभएको ठुलो सुँगुर, यसपालि काट्ने भन्नुभएको थियो म आउँदाखेरि। यो बङ्गुर हो, पाल्ने भन्नुभएको थियो, तर यसपालि संयोग मिलेन यो काट्नलाई। अब दसैँमा काट्नु, ए तिहारमा काट्नुहुन्छ। यो सुँगुरलाई खुवाउनलाई यो करेलाको पात आमाले रोप्नु भएको छ। इस्कुस पनि फलेर ठुल्ठुलो भएको छ यताभरि। अब यो मर्ने बेला भएर यसको पातहरू टिपेर खुब खाँदो रहेछ हौ सुँगुरले यो। नमस्कार, म पावल राई। अहिले चाहिँ म सोलुखुम्बुको यो हामी 7 वर्षदेखि बसिरहेको यो नेले बजारमा छौँ। म बजार बसिरहेको छु। मेरो बाबा पनि सँगै हुनुहुन्छ। मेरो पुर्ख्यौली घर चाहिँ अझै पर यहाँबाट 3-4 घन्टा हिँडेर जानुपर्छ। अनि अहिले दसैँको फुर्सदमा चाहिँ म यहाँ काठमाडौँ मेरो कर्मस्थलबाट यहाँ आएको छु। अनि यहाँ मेरो परिवारसँग बसिरहेको छु। अनि बुवा पनि सँगै हुनुहुन्छ। आफ्नो घर परिवारसँग बस्ने यो समय। भोलि चाहिँ मेरो पुर्ख्यौली घरतिर लाग्नेछु। अहिले बिहान यसरी नै यो घरमा आउँदाखेरि ओहो लु जुगाले खाएछौ यहाँ त। हेर्नु त यो पहेँलो जुगा लागेछ क्या यहाँ। अघि त्यहाँ यसो बराल कुराल गरेको जुगा पसिहालेछ हौ, रातो जुगा। अझै फेरि तान्दा पनि मरै आउँदैन हौ। म सारङ्गी बजाउने त होइन, तर रहर लाग्छ, त्यही भएर यो कहिलेकाहीँ यसो टाइम पास, मलाई बोरिङ फिलिङ हुँदाखेरि यो सारङ्गी बजाउने गर्छु।
तिन ल जप्पा जय मसी तिमीलाई। ओ ओपे प फेरि बे बाई बाई, फेरि जय मसी, जय मसी।
जय मसी।
ओ
इस्कुस भर्सेस सुँगुरको मासु भइरहेको छ है। बाबाले पुरै यहाँ सुँगुर
चारपाटे हामीलाई मनपर्छ भनेर।
सक्यो भन्दा नि भयो, अलिकति मात्रै छ।
केटोले चाहिँ दाउराको भारी नै उठायो, पिल नै उठायो। दाजुभाइले यो ओसारेको, बाबाले भित्र उनाउँदै हुनुहुन्छ। आज दिनभरिको काम।